थुप्रै कामहरू हुँदो रहेछ भन्ने कुरा यसैको प्रमाणित छ। जुन बेलामा श्रद्धेय नेता रामचन्द्र पौडेल स्थानीय विकास र कृषि मन्त्री भइरहेको अवस्थामा यो जग्गा उपलब्ध गराउनलाई उहाँको ठुलो महत्त्वपूर्ण भूमिका रहेको कारणले नै आज नगरवासीले एउटा सेवा सुविधा सम्पन्न एउटा बहुउद्देश्य भवन स्थापना गरेर जनताले सेवा सुविधा प्राप्त गर्ने अवसर भएको छ। विशेष गरेर त्यो उहीँकै भूमिका र उहीँकै श्रेय उहाँलाई नै जान्छ। र त्यस्तै गरी यो तनहुँका विकासका सन्दर्भमा कुरा गर्ने हो भने पनि जति उहाँ एउटा नेतृत्व भइरहँदाखेरिमा थुप्रै विकासका निर्माणका कामहरू भएका छन्। त्यसमध्ये नै अझै महत्त्वपूर्ण कुरा तनहुँको एउटा गौरवको योजना, राष्ट्रिय गौरवको योजना जुन चाहिँ सेती हाइड्रोलाई उहाँले चाहिँ ठुलो भूमिका निर्वाह गरेर यो प्रोजेक्ट ल्याउनेमा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। त्यसले गर्दा आज तनहुँको एउटा आर्थिक समृद्धि र विकासले एउटा फड्को मार्ने अवसरहरू प्राप्त भएको छ भने त्यो क्षेत्रका बासिन्दाहरूले जस्तो सामान्यतः जग्गालाई पनि यति धेरै रकम प्राप्त गरेर त्यहाँका त्यो क्षेत्रका वासीले आर्थिक समृद्धि गर्ने अवसरहरू प्राप्त भयो भने त्यहाँ थुप्रैले रोजगारको पनि सिर्जना भएको छ। त्यसले गर्दाखेरि पनि उहाँको अतुलनीय भूमिका रहेको छ तनहुँवासीलाई भन्ने मैले ठानेको छु। र एउटा देशकै एउटा राष्ट्रिय नेताले राष्ट्रैभरिको काम गर्ने सन्दर्भमा तनहुँले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। र जबसम्म यो चाहिँ भवनलाई उहाँकै नेतृत्वले जसरी चाहिँ यो अवसर प्राप्त भएको थियो उहाँको नेतृत्व हुँदाखेरिमा, अहिले हामीले गण्डकी प्रदेशले हाम्रो दमौली हस्पिटललाई 50 बेडको हस्पिटल र त्यहाँ आँखा हस्पिटल गोवर्धन, दमौली गोवर्धन शर्मा आँखा हस्पिटल बनाउनु भनेर हामीले त्यहाँ 1.5 करोड रुपियाँ पनि छुट्याइसकेको, शिलान्यास पनि भइसकेको अवस्था छ। तर प्रदेशबाट हामीले केन्द्रमा धेरै फेर ताकेता गरेर धेरै भूमिका निर्वाह गर्दा गर्दै पनि अहिले त्यसले अझै अन्तिम निष्कर्षमा पुग्न नसकेको कारणले त्यो 50 बेडको भवन बन्ने कुरा, त्यो आँखा हस्पिटल बन्ने कुरा अहिले पनि त्यसो अलमलमा परेको अवस्था छ। त्यस कारणले किन भन्दा जबसम्म यो जिल्लाबाट नेतृत्व गर्ने चाहिँ हाम्रो चाहिँ सिंहदरबार नेतृत्व गर्ने मान्छे नभएको कारणले अहिले त्यो अप्ठ्यारो पर्यो। म आग्रह गर्न चाहन्छु, अहिले राजनीतिक संयन्त्रको संयोजक पनि हुनुहुन्छ, त्यस कारणले त्यो जग्गालाई हस्पिटलको 12 रोपनी जति जग्गा कृषि र चाहिँ भेटनरीको जग्गा छ, त्यो 12 रोपनी जग्गा हस्पिटल उपलब्ध गराइदिनको निम्ति पनि उहाँको महत्त्वपूर्ण भूमिका होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र त्यस्तै गरी जबसम्म ब्यास नगरपालिकाले 30 वर्षभित्र गरेको जस्तै हाम्रो प्रथम नगर प्रमुखदेखि लिएर ध्रुव अग्ले अहिले वर्तमान मेयरसम्मले गरेका कामहरू यो नगरका तीव्र विकास निर्माणलाई अगाडि बढाइरहेको अवस्था छ। र विकास निर्माण भनेको नदी जस्तै बगिरहने चिज हो, कहिले पनि सम्पन्न हुँदैनन्। तथापि त्यसलाई हामीले निरन्तरता आवश्यकतालाई परिपूर्त गर्न त्यो नगरपालिका र जनप्रतिनिधिको कर्तव्य नै हो मैले ठानेको छु। त्यस्तै गरी विश्वव्यापी रूपमा चाहिँ जब कोभिडले विश्व नै तहस नहस भएको अवस्थामा पनि स्थानीय तहहरूले सङ्घ र प्रदेशको समय समन्वय भूमिकामा त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा ब्यास नगरपालिकाले आफ्नै PCR हस्पिटलदेखि लिएर क्वारेन्टाइनदेखि लिएर आइसोलेसनदेखि थुप्रै कामहरू गरेर चाहिँ नगरवासीलाई त्यो रोगबाट जोगाउनमा महत्त्वपूर्ण भूमिका रह्यो। त्यसले गर्दाखेरि पनि नगरवासीलाई धन्यवाद दिन चाहन्छु। र गण्डकी प्रदेशले अहिले गरेका विकास निर्माण कार्यहरूमा म थोरै कुराहरू यहाँ जोड्न चाहन्छु। विशेष गरेर अहिले हालसालै श्रद्धेय वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूकै सक्रियतामा, उहाँकै निर्देशनमा गण्डकी प्रदेश सरकारको तर्फबाट त्यसलाई प्रक्रियामा अगाडि बढाएर उहाँकै सक्रिय भूमिकामा अगाडि बढाएर अहिले बुद्धसिंह मार्गलाई झन्झन्दै 46 करोडको टेन्डर प्रक्रियामा अगाडि बढिरहेको छ। र अर्को माथि मर्स्याङ्दी यो कलेस्तीबाट माथि मर्स्याङ्दीको चाहिँ बाटो छ, त्यसलाई पनि उहाँकै सक्रियता, उहाँकै निर्देशन अनुसारबाट त्यसलाई प्रदेश सरकारले अगाडि बढाएर त्यसका कागजपत्र डकुमेन्टहरू अगाडि बढाएर चाहिँ अहिले 40 करोडको चाहिँ टेन्डर प्रक्रियामा अगाडि गएको कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा माथि भ्यालीको कुरा पनि यहाँ उठेको छ र अहिले मात्रै तत्कालै जुन पोहोर गएको बाढीले यहाँ तहस नहस बनाइरहेको अवस्थामा झन्डै 5 करोड जस्तो हामीले अहिले हालै टेन्डर गरिरहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। र हामीले यो माथि भ्याली नियन्त्रण, माथि भ्यालीको सभ्यता र नियन्त्रणको निम्ति हामीले गण्डकी प्रदेशको तर्फबाट 2500 योजना समावेश गरेर केन्द्रमा पठाउने सन्दर्भमा झन्डै 75 करोडको इस्टिमेट बनाएर हामीले केन्द्रमा पठाएको कुरा पनि म यहाँ राख्न चाहन्छु। र गत गएको वर्षमा छाउदी खोलाको पुल बगाइरहेको अवस्थामा प्रदेश सरकारको तर्फबाट त्यहाँ चाहिँ बेलीबीज राखेर अहिले हामीले त्यो काम सम्पन्न गर्न गइरहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। अरू बाटाहरूलाई हामीले अब आगामी वर्षमा कतिपयलाई बहुवर्षीयमा लाने र कतिपय डिपिआर भइसकेका छन्, त्यसलाई बहुवर्षीयमा लानको लागि हामीले चाहिँ कालिका मार्ग, क्यामिन मार्ग लगायतका, बरारानी मार्ग लगायतका उताको चाहिँ कालीमाटी कुन्छा मार्गहरूलाई पनि अब हामीले अगाडि बढाउने कुराहरू कोसिस गरिराखेको कुरा पनि म यहाँ राख्न चाहन्छु। भने अहिले वर्तमान गण्डकी प्रदेशको सरकारले अहिले स्वास्थ्यको क्षेत्रमा केही कुराहरू अगाडि बढाएको कुरा पनि म राख्न चाहन्छु। र हामीले जसरी यो कोभिडको बेलामा प्रदेश सरकारको तर्फबाट प्रदेशवासीलाई जोगाउनको लागि जसरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको थियो, त्यसपछि अहिलेको नीति र कार्यक्रममा हाम्रो अहिले गठबन्धनको सरकारमा हाम्रो नेपाली काङ्ग्रेसका नेता कृष्ण चन्द्र नेपालीज्यूको नेतृत्वमा रहेको सरकारले यो कोभिडबाट मृत्यु भएका परिवारलाई सामान्यतः मलमपट्टीको रूपमा 50,000 रुपियाँ हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्ने निर्णय गरेको छ। कोभिडबाट मृत्यु भएकालाई भने कोभिडबाट मृत्यु भएका परिवारका बालबालिकालाई मासिक 18 वर्षभन्दा मुनिकालाई 5,000 रुपियाँले मासिक दिने भनेर अर्को निर्णय गरेका छौँ भने अर्को चाहिँ यो पाठेघरको क्यान्सर र स्तन क्यान्सर भएका दिदीबहिनीहरूको निम्ति प्रदेश सरकारले भरतपुरको क्यान्सर हस्पिटलसँग सम्झौता गरेर त्यहाँ शल्यक्रियामा लाग्ने खर्चलाई चाहिँ प्रदेश सरकारले बेहोर्ने भन्ने खालको पनि निर्णय गरेको कुरा म यहाँ राख्न चाहन्छु। त्यस्तै अस्ति फागुन 1 गतेबाट प्रदेशभरिमा सबै बिमारी, सबै हस्पिटलमा बिमारीहरूलाई चाहिँ त्यो रगतमा लाग्ने जुन त्यो रगतको पोकामा लाग्ने 1000 जति लाग्ने खर्च हो, त्यो खर्च चाहिँ प्रदेश सरकारले बेहोरी गरेर अब गण्डकी प्रदेशभरिका आम नागरिकले बिमारी हुँदाखेरिमा त्यो रगतको पैसा प्रदेश सरकारले बेहोरी गरेर अब कसैले पनि त्यो नतिर्न पर्ने खालको पनि हामीले निर्णय गरेको कुरो म जानकारी गराउन चाहन्छु। भने अर्को यो सडकमा बेवारिसीमा रहेका नागरिकहरूलाई पनि अब चाहिँ सुरक्षित साथ राख्नुपर्छ भनेर हामीले चाहिँ एउटा मानव आश्रममा चाहिँ उहाँहरूलाई मासिक 3000 रुपियाँ दिएर अब त्यहाँ राख्ने र चाहिँ कोही पनि सडकमा चाहिँ बेवारिसी नरहनु परोस् भन्ने खालको पनि हामीले त्यो प्रक्रिया अगाडि बढाएको कुरा पनि म निवेदन गर्न चाहन्छु। र अरू विकासका निर्माण कामहरूमा हामीले यो जिल्लाबाट प्रतिनिधित्व गरिरहँदाखेरिमा सकेसम्मको विकास निर्माण कामहरूलाई सानातिना कामहरू अगाडि बढाइरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। र आगामी दिनमा पनि अब हामीले यो वर्षमा हामीले सकेसम्मको विकास बजेटलाई अगाडि बढाउने कुरामा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हामी अब वैशाख 30 गतेबाट 2079 साल भनेको एउटा निर्वाचनको वर्ष छ। स्थानीय प्रदेश सङ्घको निर्वाचनमा हामी अगाडि बढ्दैछौँ। निश्चय पनि शान्तिपूर्ण ढङ्गबाट भएर ढङ्गबाट निर्वाचन सम्पन्न गर्नको लागि सबै हामी राजनीतिक दलको कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्नको लागि पनि हामी सबैको ध्यान जाओस् भन्दै यो चाहिँ अब हुने 30 गतेको निर्वाचनमा राजनीति एउटा धेरै द्वन्द्वभन्दा पनि स्वस्थ प्रतिस्पर्धामा हामी सम्पन्न गर्न सक्यौँ भने विकास निर्माणको र स्थानीय तहका आम नगरवासी सम्पूर्णले एउटा विकासको अनुभूति गर्न पाउने वातावरण सिर्जना गरेर नयाँ जनप्रतिनिधिले त्यो भूमिका निर्वाह गर्न पनि सफलता होस्, यिनै शुभकामना राख्दै पुनः फेरि नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।